तपाईँहरू आउनुपर्छ पनि थाहा थिएन, म त घुम्न आइरहेको छु यहाँ।
थाहा पाएर आएर नाटक नगर्नु दिएर फेरि।
बढी होइन है फेरि, बढी होइन है फेरि, बढी होइन है फेरि।
गुरुकोबाट गिफ्ट।
अनि यो किस्मतकोबाट हो।
तपाईँले दिएको हो नि त। खै हिजो फायर क्रेन?
हँ?
Fire crane.
मा घरमा छोडेर आइसक्यो।
सही बनाएको रहेछ है दाइले।
उसको सिग्नेचर सिरिज हो।
Thank you दाइ।
किस्मतको हो होइन, एल्बट्रोसको चाहिन्छ भने हेडब्याङ्गर्स के अरे बल होइन त्यहाँ।
टाउन हो।
हेडब्याङ्गर्स टाउनमा पाउँछ है।
बल पो।
के अरे?
वाइल्ड पानी। अब गोप्ले आउँछ, अब गोप्ले। ऊ भिज्यो। यो त भइहाल्यो। येती एयरलाइन्समा यो पनि दिन्छ रहेछ।
बम बम।
एपी जुस प्याक भएछ। तर म चाहिँ सस्ता कारणले खानु मिल्दैन, मतलब सस्ताको कारणले खानु मिल्दैन। यो त मिल्दै मिल्दैन, बाटले खान्छ। पोखरा विमानस्थलमा हजुरलाई स्वागत छ सर।
धन्यवाद।
ओ हेर्नु, यो बाटो थाहा छैन तपाईँलाई? ल हो र? ए दाजु, नेटहरू तपाईँ हो?
Why not coconut? Only 50 minutes. ठोक।
दाजु, यो भनेको चाहिँ के हो खासमा?
यो भनेको ठेका जस्तो क्या, ठोक भनेको।
ए, आन भनेको?
आम भनेको।
दे भनेको तनक।
पुरा के हो अनि?
ए, ओभर लाग्यो त दाजु त।
ठोक सिगरेट खाएर। यो चस्मा सफा गरेर ल्याइदेऊ न। अलि धुलो रहेछ कि राम्रोसँग पानी चोरेर त्यो कागजले यसो घोचेर ल्याइदेऊ त। तर हो भने नत्र नजाउँ।
जहिले कस्तै गोप्ले मेरो रुम चाहिँ आइयो। अहिले चाहिँ अलिकति आँस आँस टाइप्सको क्या, त्यो सेतो खालको आँस जस्तो। अहिले निक्लिने बेला चाहिँ सुँगुरको खोर जस्तै हुन्छ यहाँ। हाम्रो मुङ्ग्री माछा एकछिन चिलमा पोखरामा। नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँ है पोखरा। ऊ उताबाट पानी आउँदैछ।
गाह्रो गाह्रो गाह्रो, सजिलो सजिलो सजिलो।
दाइको सधैँ माया दाइ।
गाह्रो गाह्रो। Welcome.
हाम्रो माउन्टेन टपको सबभन्दा दामी के भन्छ डिस एप्स।
होइन भाइ? सुकुटी चुरा।
सुकुटी चिउरा।
कहाँबाट आयो फेरि यो?
दाइको लटपटमा। गाह्रो है दाइ।
भाइले सजिलो भन्छ फेरि।
दाइसँग भेटेको त्यत्तिकै खुसियाली, आर्सनल जितेको झनै खुसियाली दाइ।
तिमी आर्सनलको हो?
हो नि दाइ, म त
यो बाबुहरूलाई फेरि 2023मा भाइ मैले वेम्बली स्टेडियममा हेरेको थिएँ।
बाबुहरूलाई दाइ।
आज पनि फेरि यही हो रहेछ, फेरि यही कम्युनिटी सिल्ड कप फेरि यार। गाह्रो। होइन, जमानामा वेम्बली मैले हेरेको योलाई मैले आज पनि यो रहेछ कि त्यो सिट पनि खाली छ त्यहाँ, के हो फेरि अगाडि सबै हाम्रो लागि हो क्या मेरो भाइ, सिट खाली हो क्या त्यहाँ?
होला दाइ।
हेरौँ न, सिटहरू खाली छ त के हो, गाह्रो।
अब फेरि एक हान्नुपर्छ दाइ। गुड मर्निङ दाइ, हामी जाँदैछौँ फिस फार्मिङ।
मलाई पनि थाहा छैन हौ।
खाँदा खाँदा छेउमा बस्ने हो म चाहिँ, जहिले पनि बिचमा त हुँदै हुँदैन।
होइन, भ्लग हो क्या तिम्रो पनि फेरि?
गाह्रो है दाइ।
Good morning guys, good afternoon guys.
गाह्रो।
गाह्रो गाह्रो।
गाह्रो।
मेरो बाबाको के हो, घाम नलाएर हैरान छ फेरि। म चस्मा लाउने बिर्सेछु मैले फेरि।
रुपेश पाट।
यस।
गाह्रो।
गाह्रो गाह्रो गाह्रो।
फेवाताल। आइपुग्यो है। एस चाहिँ फ्याँक्ने रहेछ। के हो, ढङसङ छ त हौ?
त्यस्तै नै होला पनि त कि।
हजुर, यसले तरिएको रहेछ नि त, ए हल्का हल्लेको टाइप्सको फिलिङ्समा।
यहीँ बोजू छ कि यता बस्ने।
बोजू हुनुहुन्छ? बोली ठिक छैन।
बोजू हुनुहुन्छ होइन। गेस गर ल, कति उमेर हो?
ल।
हामी त पहिला आउँछौँ।
बोजूको उहाँ बोजू हो?
सायद उहाँ नै हुनु। गेस गर न, ओभर छ। म त सक भयो क्या अब, ल भइसक्यो क्या।
आएको राम्रो नि।
नमस्ते बोजू।
तपाईँहरू नआए म कहाँ जाने? जानुपर्छ माछा मार्न।
म त दुईवटा लगाइसकेँ, साथीहरू चाहिँ भर्खर हो।
फर्स्ट टाइम आएको म चाहिँ।
बोजूको नाम के पो भन्दै हुनुहुन्थ्यो?
हजुर, रत्नमाया जलारी हो, रत्नमाया जलारी।
तपाईँको शुभ नाम? रत्नमाया जलारी। उमेर कति हो गेस गर त?
बोजूको?
यसो।
कति भर्खरको देखिनुहुन्छ? 30।
45, 46, 40, 41, 42, 43, 44 वर्ष त कान्छी छोरी छ मेरो, कान्छी छोरी, सानो छोरी।
45 वर्षको? 46?
कान्छी छोरी छ अरे।
46।
46को कान्छी छोरी छ।
आम्मा हो।
छोरा छोरी पाएर एउटा युके गएको छ ठुलो नाति।
हजुर।
अनि नातिनी दुइटा पाएछ, दुइटा छोराहरूले दुइटा पाएछ।
कति बोजू भने
छोरा
1000 वर्ष हो क्या हो?
छोरीतिरको।
एकजना बित्नु भएको होइन छोरा कि के पो भन्दै हुनुहुन्थ्यो?
होइन।
होइन, हो कि?
छोरा ए।
छोरीहरू हो बितेको।
ए छोरा चाहिँ कति वर्षको छ अरे जेठा छोरा?
जेठा छोरा अहिले भयो बा।
80?
80 नाग्यो नाग्यो नाग्यो।
80 नाग्यो जेठा छोरा?
अनि सोच न अब।
बुढो छ, हिँड्नु सक्दैन, बरु म हिँड्नु सक्छु।
आमा हेर न अब, छोरा बुढो छ अरे, हिँड्नु सक्दैन होइन।
हो भनेपछि कति पुग्नुभयो तपाईँ?
भन न कति पुग्यो? ऊ साउतिर छ।
हो, म त 70-80 भन्नु आँटेको थिएँ। अब छोरा 103?
103। हजुर।
103 अरे क्या।
आम्मा, अनि पुरा छ त हौ बोजू। के हो, माछाले हो क्या यहाँको हो?
माछाले हो, ठिक भन्नुभयो।
फिसिङ पार्कको माछाले।
माछाले, माछा ढेँडो।
103?
अनि 103 अनि म त छक्क परेँ क्या अब त्यो।
माछा ढेँडो।
बाफ्रे।
बिहानै आएर भेटेर गयो मलाई उहाँ।
103 वर्षको बोजूको त नि आशीर्वाद थाप्नुपर्छ नि हामीलाई त नि, होइन र?
भाग्यमानी हो, ठाउँमा फली फापो, ठुलो देशमा पुगोस्।
हस्।
धन द्रव्य धेरै कमाओ, रोग भ्यौ केही नलाओस् त तपाईँहरूलाई।
धन्यवाद बोजूलाई।
बोजूको आशिष लागोस् हामीलाई। ल बाई बाई बोजू, अहिले भेटौँ।
मेरो आशीर्वाद बाबुहरू कहाँ कहाँ पुग्यो, नानीहरू कहाँ।
आमा ओभर लाग्यो। नमस्ते दाइ। हेलो दाइ।
दाइ आयो फेरि।
दाइ चाहिँ यहाँको ओनर हुनुहुन्छ है। 113 भन्नुहुन्छ त हौ, 103 हो। आम्मा, ओभर लाग्यो।
गाह्रो।
गाह्रो गाह्रो।
त्यही भएर दाइहरू पनि पोखरा यहाँ बस्नुभयो।
दाइ शान्ति चोकको है?
हजुर भाइ।
म श्याम चोकको दाइ। 15।
हामी रेलवेतिर।
रेलवे, उता फुस्रे, यता गणेशमान चोक।
म चाहिँ रत्न चोक फेरि पोखराको रत्न चोक।
हो दाइ, गाह्रो है दाइ, गाह्रो। हेर्नु दाइ, म कहिल्यै फिसिङ गर्दिनँ होइन, मलाई भनिदिनु नि के हो?
यो चाहिँ माछाको चारो।
यो गडेउला हाल्छ दाइ अरूले त त्यो फिल्मतिर त।
गडेउला पनि हाल्नु त हाल्छ, तर यो
पानी छिर पग्लिँदैन नि?
यो बिस्तारै पग्लिन्छ।
है।
यो चाहिँ बिस्तारै पग्लिन्छ, यस्तै हान्ने हो।
थुप्रै होला दाइ तपाईँले गर्नुभएको?
माऱ्यो।
डेली?
होइन, आज मात्रै हो यहाँ चाहिँ, तर फेवातालमा चाहिँ
डेली?
जस मारिन्छ भनौँ न, यसो छुट्टीको बेला।
अनि सेल? ए ऊ परिरहेछ त नि दुइटा छ क्या।
त्यो अघि त्यो भाइले पारेको होला यहाँको भाइले।
यो कुन माछा हो?
हाम्रोतिर चाहिँ कोत्री भन्छ, यहाँ चाहिँ तिलापिया भन्दो रहेछ भाइ।
म त मुङ्ग्री र उयो जलकौर बाहेक कुनै पनि खाएको छैन त अहिलेसम्म।
यो मिठो हुन्छ हौ।
त्यतिकै पर्छ त।
खायो भने परिहाल्छ नि।
यो के लाउनुहुन्छ है चारोमा चाहिँ?
ह्याप्स रहेछ हौ माछाको।
यो मैदा।
नखानु,
आँटा,
भोक लागिरहेछ भने त ग्याममा खाइदिएला नि त।
कुखुराको चारो।
ए हो, एकछिन न रुपेश पाट, तिमीले त चारो कत्रो हाल्यौ त, दाइले त सानो सानो हाल्दैन।
त्यत्रै हो।
ए त्यत्रै हो दाइ। ए ल।
दुईटाको बिचमा हान्दा न।
ओ यहाँ पर्दैन नि हामीलाई त।
कहाँ गयो?
या ठिक छ ल। जता गयो पनि।
माछाको प्राण लिनुको लागि तिमी यस्तो खुसी भएको?
छोडिदिने, तान्नु छोडिदिउ न, तान तान।
परेको त छैन होला ब्रो।
खोइ त।
के चाहिँ हालेको थियो?
अबे किलर भएर आएको हेर त।
अगाडि खायो त।
खाएर चल्दियो क्या पाट।
ए बल्छी धुर्वे।
ल माछा पारे, माछा पारे। ठुलै परेछ त ल यार।
अब यसलाई के गर्ने हो?
मेरो भाइ फाल्ने बित्तिकै पारिहाल्यो त यार।
मिठो चाहिँ फेरि यो लोकल है।
के गर्ने हो यो?
नचु नचु त्यसले नचु भाइ।
लोकल माछा जस्तो।
तिमीले जित्ने रहेछौ हिजो बाबा त। एउटा त छोडिदेऊ हो पाट ल, फर्स्ट त हो।
जी ले अपनी जिंदगी।
Good boy.
है
कहाँ गायब भयो?
यार। यो त हेभी प्रोटिन हो नि त है। यो यहाँको फिराना कि के अरे, पिराना कि फिराना?
तिलापिया।
तिलापिया। यो माछालाई चाहिँ अब किन पकाइयो भने यसले चाहिँ अरू माछालाई खान्छ अरे, त्यही भएर मात्र, नत्र अरूलाई त हामीले रिलिज गर्दैछौँ पुरा।
त्यही हो यो खाइदिएको ल एक बाइट।
मिठो नहीं हो, कस्तो रहेछ?
दाइ यो चाहिँ कुन कटको?
यो विकेटको है।
कसरी हुन्छ त्यो चाहिँ?
यहाँ भित्र भित्र हाल्ने हो चारो।
त्यहाँभित्र अनि छिर्छ?
छिर्छ।
त्यही हो दाइ चारो?
त्यही हो भाइ।
यो चाहिँ ठुलो हो?
यो चाहिँ हङकङको चारो हो, त्यता पाउँदैन।
हजुर, ठुलो माछा पर्छ यसमा चाहिँ? के के हो?
ठुलै पर्छ भनौँ न।
नयाँ कटको हेर, गोप्लेको यो गेटअप चाहिँ मलाई अब्बर लाग्छ क्या।
अलिक पावर, अलिक।
दाइ यो के हाम्रै लागि हो?
हजुर।
अघि तरकारी मगाउनु भएको तपाईँले हो? भेडा दाइलाई?
साउ।
साउ? त्यो क्या उयो क्या आलुहरू?
साउले हो।
ए उहाँ दाइले?
म त साउ होइन नि,
म चाहिँ फेरि तपाईँ सोचिरहेको थिएँ क्या। हाम्रो लागि सब नै हो नि के भयो त? ऊ यता बोजू 103, तपाईँ 80 70 55।
55।
अनि 80 खै को के भन्नुभयो त अघि त?
ठुलो दाइहरू।
ए हो?
दाइ छ, दिदी छ, बुढी छ दिदी।
मैले अघि आशीर्वाद लिइसकेँ बोजूसँग।
छवटा दिदी पनि चार भाइ
है?
पाएकै हो है। पहिला बुढो पाएको
बोजू एकदम दर ए 103। धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद,
धराने भएपछि त सुँगुर त हान्नै पऱ्यो।
धरानेलाई खुवाउनु पऱ्यो, फेरि फेरि धराने मेरो बाबालाई फेरि हल्का हल्का के धनियाँ छिटो आऊ सिधा केटाहरूले
गाह्रो। माथिबाट धनियाँ है गाह्रो गाह्रो गाह्रो।
नमस्ते अङ्कल।
अङ्कल होइन, ब्रो भन्नु।
ए ब्रो, ओ
भाइ हो भाइ।
के भन्नु पर्ने अङ्कल चाहिँ भन्नु त के बडा बाजे बडा भन्नु पर्ला।
ब्रो
ब्रो है। बडा भन्नु।
बडा
बस्नु न।
तपाईँहरू आउनुपर्छ पनि थाहा थिएन, म त घुम्न आइरहेको छु यहाँ।
थाहा पाएर आएर नाटक नगर्नु धेरै फेरि।
बढी होइन है फेरि, बढी होइन है फेरि, बढी होइन है फेरि।